भाइलाई धेरै धेरै बधाई छ है।
Thank you, thank you भाइ, thank you.
विदेश नगइकन यहीँ केही गरिरहेछ अनि के के पाइन्छ यसो भन्दै एकचोटि।
अब हाम्रोमा चाहिँ अब गाईको दुध, प्योर गाईको दुध, दही, घिउ, नौनी, पनिर, आइसक्रिम होइन, दुधबाट बन्ने आइटमहरू सबै पाउँछ यहाँ। अब सबैजना भिजिट गर्नु होला एक फेरि यहाँ आएर होइन, मौका सेवा गर्ने मौका दिनु होला। ए लोकेसन हाम्रो ठ्याक्कै शङ्खरापुर 7, ठ्याक्कै साली नदी चोकबाट 2 घर अगाडि।
फ्रेस हो त,
पनिर फ्रेस हो यार, उसले हिजो मात्र बनाएको।
म हिजै बनाएको एकदम।
हिजो मात्र बनायो हो र, आँखा अगाडि हो नि।
हिजो म आउँदै थिएँ हेर्दै थिएँ, आँखा अगाडि नै बनाएको।
ल है फेरि हो,
उसले मैले हेरिकन गएको, मलाई सिकाइदियो होइन, सिकाइदिनु भन्छ। अब हेरौँ।
हो ल नसिकाइदियो है भाइ, फेरि तिम्रोमा व्यापार हुँदैन नि, घरमै बनायो भने त खत्तम भएन। अस्तिको जात्राले चाहिँ यस्तो भएको छ है साथीहरू, ल हेर्नु यहाँ डेन्जर भएको छ नि अस्ति। ल घारा। Hello guys, welcome back to my channel. I hope so सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, अब न्यू डे न्यू ब्लग्स, हाम्रो ब्लग चाहिँ अब जहिले आउँछ है। अनि त्यही हो, भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। खालि हेर्ने मात्र रहेछ तपाईँहरू, यसो हेरेपछि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। अनि आज चाहिँ म ट्याक्क लाएर यता हाम्रो सानलाल चोकमा जाँदैछु। हाम्रो राजेन्द्र भाइहरूले चाहिँ डेरी खोलेको रहेछ है। त्यही हो, एकदम खुसी लाग्यो, धेरै धेरै बधाई तथा शुभकामना। किन भन्दाखेरि युवाहरू बाहिर नगइकन यहीँ केही गर्छु भनेर गरेका छन् है, आफ्नै लोकलहरूले नै, लोकल भाइहरूले नै। अनि म यसमा चाहिँ एकदम साथ सपोर्ट दिने मान्छे हो कि राम्रो कामको लागि जहिले पनि साथ सपोर्ट है जसलाई पनि। अनि त्यही हो, अब निर्जल भाइ लिन आउँदैछ है। अब हिजो राति नै इन्भाइट गरिसकेको थियो, अब 7देखि 8 बजीसम्म आउनु भन्थ्यो, अब उठेकै 8, 8:30मा उठ्यो है। अब भाइलाई फोन गरेर निर्जल भाइ जानुपर्ने कहीँ छ भनेको, कहीँ छैन दाइ भन्दै थियो। अनि राजेन्द्र भाइले बोलाएन भने अँ दाइ जानुपर्छ गर्दै थियो। ल त्यसो भए लिन आइज, सँगै जाउँला भने है। त्यही हो, भाइ आउँदैछ, अब जान्छु है। अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ। अनि त्यही हो, गएर एकचोटि चेकआउट हानिदिनु होला। नयाँ नयाँ डेरी खुलेको छ है, अब फ्रेस फ्रेस सामानहरू पनि पाइन्छ होला। अब नराम्रो छ भने चाहिँ सजेस्ट गरिदिनु होला कि यो यस्तो भयो, किनकि इम्प्रुभ गराउनु सकिन्छ है, किनकि यताकै भाइहरू होस्, राम्रै होस्। त्यही हो मेरो कुरा चाहिँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला। टक्क लाएर भाइ र म चाहिँ जाँदैछ होइन। हाम्रो निर्जल भाइको भ्लग पनि छ है, फेरि के छ अरे? ल निर्जल दाहालले छ है, यहीँबाट हो, यहीँबाट अलिकति मुनि मात्र हो है भाइको चाहिँ। अब बाइकमा हिँड्ने बेला चाहिँ हेलमेट लगाएर हिँड्नु होला है, यसले चाहिँ यहीँ भएर चाहिँ हेलमेट लगाएन है। यही हो, ओपनिङ भइसकेको छ है। ल बधाई छ भाइ।
Thank you so much दाइ। अर्को छ है हातमा चाहिँ भर्खर पूजा आज सकेको हो होइन दाइ।
ल है, अब डेरी चाहिँ यतै छ। के छ भाइ?
अहिलेको पालि हुन्छ।
ल नयाँ नयाँ डेरी होइन, मेसिन सेसिन सब राखिरहेको रहेछ। ल भर्खरै पूजा हुँदै रहेछ यार। के छ श्री भाइ? दाइको भ्लगमा स्वागत छ ल।
आज दाइको भ्लग कता हो पसल खै त लोकेसन थाहा नै भयो हामीलाई।
ए लोकेसन मैले दिँदै आइसकेँ ट्याक्क लगाएर होइन। ल धेरै धेरै बधाई छ है।
परिहाल्यो, सबैजना आइदिनु पऱ्यो है दाइको भ्लग हेरेर
बाहिर नगइकन यहाँ गरेको धेरै नै खुसी लागिरहेछ मलाई चाहिँ।
है दाइ।
हाम्रो भाइको दाइ है साउदी यहाँको होइन। ल भाइलाई धेरै धेरै बधाई छ है।
हजुर, thank you, thank you भाइ, thank you.
विदेश नगइकन यहीँ केही गरिरहेछ अनि के के पाइन्छ यसो भन्दै एकचोटि।
अब हाम्रोमा चाहिँ अब गाईको दुध, प्योर गाईको दुध, दही, घिउ, नौनी, पनिर, आइसक्रिम होइन, दुधबाट बन्ने आइटमहरू सबै पाउँछ यहाँ। अब सबैजना भिजिट गर्नु होला एक फेरि यहाँ आएर होइन, मौका सेवा गर्ने मौका दिनु होला। ए लोकेसन हाम्रो ठ्याक्कै शङ्खरापुर 7, ठ्याक्कै साली नदी चोकबाट 2 घर अगाडि।
ल है त, तपाईँहरूले बुझि नै सक्नुभयो होला लोकेसन कहाँनिर के छ भनेर। अहिले चाहिँ एकदम भिडभाड छ है। अब त्यही हामी चाहिँ यहाँ आइसक्रिम साइसक्रिम खान्छौँ अनि टक्क लाएर निस्किन्छ।
प्रसाद बाँड्नेमा हाम्रो निर्जल भाइ।
के बाँदर भाइ?
ल ठिक छ, 500 त्यहाँबाट बेलाउँछ।
पञ्चामृत होइन,
ल्याऊ आऊ एउटा लड्डु ल्याऊ, म जम्मै खाइदिन्छु।
चपा मैले चपा जम्मै खाइदिन्छ रे त्यहाँ। एक केजी ल्याम्बो क्या भन्छ?
हेलो हेलो,
हुँदैन भन्छ है।
हुँदैन।
ल शुभकामना छ तपाईँहरूलाई, बधाई तथा शुभकामना।
गर्नुपर्छ।
छोराहरूलाई बाहिर नपठाइकन टक्क लाएर यहीँ
ठानिदिएको छ होइन, गर्नु नगर्ने उनीहरूको कुरो भयो।
एकदम राम्रो गर्नुभयो है।
म सक्दिनँ है, म गर्ने अब मैले जे गर्नु गरेँ।
हजुर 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 हजुर। ए पर्दैन, पैसा सिसा दिएर कहाँ हुन्छ होइन होइन हो र।
म खाली हात बोलाउनु।
ल हस्, ल धन्यवाद। ल ओ ल पञ्चामृत पनि ल केटा है।
पञ्चामृत। मेन
अब यो बाहिर खाने मात्र त होला नि होइन?
लड्डु
अब टिका लाएर पैसा पनि पाउने रहेछ, दसैँ जस्तै भइरहेको छ यहाँ है। अब यहाँ चाहिँ अब लड्डु सड्डु भाइहरूले बाँडेको होइन। अब यहाँ दाइले यहाँ उनी पेडा नि ल्याइरहेको रहेछ दाइले फेरि है होइन।
अब आइसक्रिम किनेर खान्छ
ल
अघि यो पेडा चाहिँ देखाएको थिएन, दाइले फेरि पेडा नि ल्याइरहेको रहेछ। त्यही हो ल, हल्का रमाइलो ल
350 दर्जन
ल टक्क लाएर खाइयो है। अब एकछिन बसिन्छ साथीहरू। अब ओपनिङ चाहिँ हुँदैछ हाम्रो आइसक्रिम ओपनिङ है। अनि ए यो त यस्तो पो हो क्या अरे है, यस्तो हो नि यो होइन। यो अलि ठ्याक्क यसको साइज भन्दा यसको साइज चाहिँ सानो भएछ क्या साथीहरू है। त्यही भएर
कस्तो छ त भाइ? कस्तो छ भाइ? ल आइसक्रिम कस्तो लाग्यो दाइ?
सबै कम्पनीको एउटै हो।
होला झिङ्गा आयो कि झिङ्गा आयो, मिठो भएर त आयो होला नि, त्यस्तो त आउँदैन होइन। त्यही फेरि धेरै आएको छैन, एउटा मात्र है। फेरि कस्तो फोहोर रहेछ भन्ला, फोहोर होइन। अब पूजा गरेको बेला यताउताबाट चाहिँ आउँछ नै। आइसक्रिम बबाल बबाल मिठो छ, टक्क लाएर खान्छौ। कस्तो ग्वाप कि ग्वाप खाएको यार यो चाहिँ चिसोमा।
यो आइसक्रिम मिठो छ दाइ।
ल है पनिर पनि यहीँ भाइले नै बनाएको रहेछ अरे है, फेरि भर्खरै मात्रै थाहा भयो है। फ्रेस हो त,
पनिर फ्रेस हो यार, उसले हिजो मात्र बनाएको।
हिजो मात्र बनायो हो र, आँखा अगाडि हो नि।
हिजो म आउँदै थिएँ हेर्दै थिएँ, आँखा अगाडि नै बनाएको।
ल है फेरि हो
उसले मैले हेरिकन गएको, मलाई सिकाइदियो भने सिकाइदिनु भन्छ। अब हेरौँ।
हो ल नसिकाइदियो है भाइ, फेरि तिम्रोमा व्यापार हुँदैन नि, घरमै बनायो भने त खत्तम भएन। साथीहरू म चाहिँ अहिले त्यहाँको घरबाट निस्केको है। अघि त्यहाँबाट भाइ कहाँबाट आयो, यो ढुङ्गा छाप्नु लगाएर रहेछ, तर यो इँटामाथि नै छाप्नु लगाएको जस्तो है। तर यो चाहिँ इँटा निकालेर छाप्नुपर्छ है, त्यही भएर यो विरोध गरेर रोकिया जस्तो लागिरहेछ। अब भक्तपुरमा चाहिँ सानो काम छ है, मम्मी कहाँ जाने, अब त्यहाँ जान्छु। त्यही हो, दाइहरू अस्ट्रेलियाबाट आउनु भएको छ, अनि एकछिन भेट्छु है, काम दाइहरूसँग हो। अनि त्यही हो, पानी नि पर्ला जस्तो, वेदर नि फकटअप छ, घाम लागिदिरहेको फेरि के हो के हो, तर पानी चाहिँ डेन्जर पर्छ आज मलाई थाहा छ। रुटिन अफ नेपाल मण्डली नि दह्रो हावाहुरी चल्छ भन्थ्यो है, हाम्रोमा चाहिँ नचल्ला, अरू ठाउँमा चाहिँ चल्छ भन्थ्यो। त्यही हो। अब यो डिजाइको माइक पनि चलाउनै आइरहेको छैन कि मलाई। अघि त्यहाँ भाइको बेकरीमा गएर के डेरीमा गएर भिडियो खिचेको थिएँ, अनि त्यो चाहिँ अलिकति खै साउन्डै अलि के भयो के भयो, बाहिरको मान्छेको आवाज बढी भएर नोइज क्यान्सलिङ अटोमा लाएर बढी भयो जस्तो लाग्यो। हुन चाहिँ मैले नोइज क्यान्सलिङ राखेको हो होइन, त्यो धेरै राख्ने कि थोरै राख्ने भन्ने नि हुने रहेछ नि त, त्यही भएर त्यो अलि ऊ भयो जस्तो लाग्यो। त्यही हो ल, अब चाहिँ निस्केको है। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। ल अहिले साथीहरू हामी चाहिँ त्यही हो, भक्तपुर जाने सर्टकट बाटो यही हो है, चाङ्गुबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी चाहिँ माया झर्ला जस्तै भयो कि, र्याङ्को च्याङ्को केही बगेको छैन है। यो साहुको यति बाटो चाहिँ खै किन पिच नगरा हो कि ढलान गर्नुपर्ने, यो लास्टै बिल्ला भइसक्यो है। पहिला उता मान्छेको बाटै थिएन, त्यहाँ हेर्नुहोस् कत्रो ठुलो दुई लाइनको ढलान छ कि। यो खोलापारी चाहिँ भक्तपुर हो कि, यो जुन देखेको तपाईँहरू छ नि, यो चाहिँ खासमा भक्तपुर हो, भक्तपुर जिल्ला है। यो चाहिँ हाम्रो काठमाडौँ जिल्ला हो। अनि उता चाहिँ बाटो नहुने बेला यहाँ मुनिसम्म बाटो थियो, अहिले उल्टा भयो। यता नि अलिकति ध्यान आकर्षण होस् है, अलिकति बनाउनु पऱ्यो। कस्तो मजाले त्यो नाक कोट्यायो यार दाजुले त, कहाँ गरेर मजाले नाक कोटाइराख्नु भएको रहेछ। त्यही हो, यो चाहिँ बनाउनु पऱ्यो है चाँडै। ल यहाँबाट हेर्नुहोस् ल, यस्तो बवाल छ कि अगाडिको भ्लगहरूमा पनि गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अलिकति बेजाँदै भयो है, अलिकति ध्यान दिनुहोस् होला। सानो बजेट एउटा छ, तर धेरै लामो नै छैन, ढलान मात्र भयो भने वान वे मात्र एउटा मात्र बाटोमा गरिदिनु होला कि, सुपर बाइक हो क्या हो, एउटा मात्र बाटो भयो भने गरिदिनु होला कि। त्यही हो मेरो भनाइ चाहिँ। अब कुदेर जानु पर्यो, अब पानी पराको दिमाग खराब छ, किनकि अब पानी दाइले हान्छ है। है काठमाडौँ भक्तपुरको लागि चाहिँ सबसे सर्टकट है यो बाटो चाहिँ, एकदम राम्रो नि छ। यही हाम्रो अलिकति 200 मिटर जति चाहिँ बिग्रिएको छ हाम्रो काठमाडौँ यो साँखु साइडतिर पुल पारे है। यहाँबाट चाहिँ सिधा उतासम्मै पिच रोड र ढलान मात्र छ कि। र हेर्नुहोस् दुई लाइनको बाटो सरर लाएर है, 15 मिनटमा भक्तपुर। तर म चाहिँ बुढेसकाल आएँ, बाइक त्यति साह्रो कुदाउँदिनँ, 20 मिनट 25 मिनट है, बढीमा 25 मिनट त्यही हो। हुन त पुल कट्ने बित्तिकै भक्तपुरै हो, मैले चाहिँ भक्तपुर बजारको कुरा गरेँ है फेरि। त्यही हो, हाम्रो साँखु चाहिँ यहीँ हो कि, दामी छ हाम्रो साँखु पनि है, तर के गर्नु दामी भएर। अनि अर्को कुरा चाहिँ अस्ति चाङ्गो जात्रामा खतरा झगडा परेको थियो कि, म चाहिँ गएको थिएन, भाइसँग फुटेज लिएर आयो हो। अनि उताबाट चाहिँ रिक्वेस्ट आयो कि भिडियो हटाइदिनु हाम्रो ठाउँको बेइज्जत हुन्छ भन्ने हिसाबले चाहिँ मैले अनि भिडियोलाई प्राइभेटमा राखिदिएँ कि है। त्यही हो, मलाई सकेसम्म त्यस्तो राख्न नि मन लाग्दैन, नराखे धेरै भएको कारणले मात्र राखेको हो, don't mind त्यसमा है। अब राम्रोसित भन्नुभएकोले मैले मजाले डिलिट गरिदिएँ। अलि यहाँ हुँ गरेर भए त म अनि यहाँ हुँ गरिदिन्थेँ होइन। राम्रो भन्नेलाई राम्रोसितै गर्नुपर्छ, जो त्यही हो मेरो कुरा चाहिँ। अब पानी पऱ्यो कि अरूभन्दा नि पानी छिट्टैसक्यो, अब बिचतिर कुरिन्छ होला यार। अब म्यामपट्टि जाऊ भने अब पानी छिट्टैसकेको छ है। यहाँ चाहिँ अलिकति बाटो चाहिँ साँघुरो छ है, यति मात्र फेरि धेरै होइन। अब यो पुरानो घरहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बाटो बढ्न नसक्यो होला, मुनिबाट फेरि टु वे नै छ है। त्यही हो, जे होस् मजाले आइदिनु होला, घुमिदिनु होला। उता क्या मजाले घाम लागिरहेको छ कि, यो सबै काठमाडौँ हो, यता चाहिँ भक्तपुर हो कि सबै। ल बाटो यस्तै छ है, फेरि टर्निङ टर्निङ छ। भर्खरै सिक्नु भयो भने चाहिँ सकेसम्म नआउनु होला भन्न चाहन्छु है म चाहिँ। त्यही हो, मलाई होइन साथीहरू यताको यो फाँट चाहिँ दामी लाग्छ कि साथीहरू है, बवाल छ कि यो फाँट, देख्न सक्नुहुन्छ है। उताबाट हेर्नुपर्छ यस्तो A1 छ कि है, यहाँबाट ड्रोन उडायो भने चाहिँ बवाल हुन्छ कि। ल यस्तो बवाल छ है। त्यो यता पनि त्यस्तै छ कि फेरि, जस दामी खेती योग्य छ कि बवाल है। खासमा खेती चाहिँ मुनि मुनि गरेर घर चाहिँ माथि माथि बस्नुपर्ने हो, हाम्रो नेपालमा ठ्याक्क उल्टो छ कि। ल है त साथीहरू, पानीले लहाटी लहाटी जे होस् हामी यहाँसम्म चाहिँ पुग्यौँ है। अब पुग्नै लाग्यो म चाहिँ भनौँ। ल यति चाँडै पुग्छ कि यहाँ होइन, अघि टाइम हेरेर आउनु पर्ने रहेछ है, टाइम हेर्नु चाहिँ बिर्सेँ कि। यहाँबाट भित्र त्यही हो ल, चटक्क लाएर चाङ्गो छिर्ने, यहाँबाट उता कमल विनायक जाने। अब म चाहिँ यहाँबाट बजारभित्र छिर्नुपर्छ है। यताको ढुङ्गा र हाम्रो साँखुको ढुङ्गा एउटै हो त होइन जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो साँखुमा त प्रायः जस्तो डुप्लिकेट डुप्लिकेट मात्र आउँछ, खोइ किन हो है। यताको अर्कै छ कि, देखिसक्नुहुन्छ तपाईँहरूलाई। त्यही हो, पानी त यहाँ त अघि खतरा पऱ्यो जस्तो त, बाटो बन्द छ पो भन्छ त नि। बुढेसकालमा चाहिँ यसरी माथितिर बसिन्छ होला कि होइन, टक्क लाएर। तर बसेला कि नबसेला भन्ने कुरा प्रायः सबै विदेशमा छन्, आफूसँग मिल्ने जति। ल है त साथीहरू, पानी चाहिँ डेन्जर पऱ्यो है, ठ्याक्क आइ मात्र पुगेको है, धन्न भिजेन। ल खतरनाक पानी परिदिरहेको, अघि नै पऱ्यो भए त बाटोमा बिजोग हुने थियो मेरो। ऊ त्यो घरबाट ऊ आएको त क्या खतरा देखिरहेछ कि साथीहरू, हेर्नु न ऊ है, दामी देखिरहेछ। अस्तिको जात्राले चाहिँ यस्तो भएको छ है साथीहरू, ल हेर्नु यहाँ डेन्जर भएको छ नि अस्ति। ल घारा गर्दै सबै ठाउँमा असिना आयो, असिना असिना आएछ यार, असिना पानी। ल बाटोमा असिना असिना साथीहरू देख्न सक्नुहुन्छ, असिना आयो त यार। अनि यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, शिव दाई, दाई भाउजू।
2 hours later.
साथीहरू हामी चाहिँ ट्याक्क लाएर निस्कियो है। त्यो पानी परिरहेछ, पानी परेर एकछिन रोकियो है। त्यो एकछिन यताउता मम्मीहरूसँग गफ गरियो, बसियो। अब चाहिँ फर्किँदैछु है, पानीले चुप लागेको छ, दिमाग खराब हुने पनि यार साथीहरू। पान पराग दिमाग खराब। यसपालि भगवान्ले कहिले पनि साथै दिएको छैन यार, यसपालि के भयो यो वर्षमा साला नफाप्ने वर्ष जस्तो लाग्यो है मलाई चाहिँ।
अहिले साथीहरू हामी चाहिँ यहाँ आएर चाहिँ डेन्जर पानी पऱ्यो, अलिअलि रोक्यो है। त्यही हो, सर आएको अलिअलि चाहिँ भिजी नै हाल्यो। के गर्नु, हावाभरि लागिरहेछ है, देख्न सक्नुहुन्छ। अघि चाहिँ असिना पनि डेन्जर परेछ साखमा है। फाइनल्ली हामी आफ्नो होम टाउनमा पुगिसकेका छौँ है। त्यो ढुङ्गा नि ओछ्याइहाल्यो दामी हुन्थ्यो भनेको है। त्यो आमा बाइक धार धुर धार धुर कराउने कि त्यो दुईवटा नोट कहाँ लुज छ होला होइन। दिमाग खराब पान पराग, तर चाँडै बिग्रियो कि यो यता चाहिँ। ढुङ्गा नि यस्तो छ, खै सबै ठाउँमा छाप्ने यस्तै हो त होइन जस्तो लाग्छ है। मोटो चाहिँ मोटै छ, के हो के हो ल जस्तो भयो भने राम्रो बनाओस्, त्यही हो कुरो होइन। त्योभन्दा बढी अरू के नै भन्न सकिन्छ र। अब यसरी राख्यो भने चाहिँ धेरै हाइटमा जान्छ, त्यही भएर हुँदैन, यता चाहिँ निकाल्नै पर्छ है। तर यो ढुङ्गा अर्को जस्तो लागिरहेको छ कि सेम हो, के हो के हो है। एउटा कुरामा बढी बोले जस्तो मैले। त्यही अब घर जान्छु है, खाजा खान्छु, त्यही हो। अब पानी परेन भने निस्किन्छु, पानी पऱ्यो भने भ्लग यहीँ सिद्धिन्छ। ल यहाँको नेपालको झन्डा ढल्यो कि क्या हो, नेपालको झन्डा राखिरहेको चाहिँ छैन त अहिले।